नेपाली कांग्रेसको भावी सभापति को? शेरबहादुर देउबा त अब सभापति हुन पाउँदैनन्, कांग्रेसको विधानले त्यही भन्छ। देउबा आफै सभापति नहुने भएपछि उनले अहिले अबको सभापतिको आफ्नो उत्तराधिकारी को भन्ने विषयमा पनि चासो देखाएका छैनन् भनिन्छ। देउबाको हट चल्यो भने त आर्जु राणालाई नै अघि सार्न सक्छन्, तर धेरैले भन्छन् आर्जुलाई पार्टी सभापति होइन, पहिलो महिला प्रधानमन्त्रीका रूपमा देउबाले अघि सार्न खोजेका छन्। आखिर जे भए पनि देउबापछि कांग्रेसको बागडोर कसले सम्हाल्छ भन्ने प्रश्न अहिले यत्रतत्र छ। नेपाली कांग्रेसको 15औं महाधिवेशन नजिकिँदै जाँदा कांग्रेसमा सबैभन्दा ठूलो प्रश्न उब्जिएको छ, अब कांग्रेसको भावी सभापति को? यसको जिज्ञासा र रस्साकसीका बीच अहिले पार्टीभित्र रणनीतिक छलफल, जमघट र भेटघाटहरूको श्रृङ्खला बढ्दैछ। यसैबीच सभापति शेरबहादुर देउबा निकट 6 जना पूर्व पदाधिकारीहरू आइतबार सानेपामा छलफलमा जुटेका छन्। यो समूहमा पूर्व उपसभापति गोपालमान श्रेष्ठ, प्रकाशमान सिंह, विमलेन्द्र निधि र पूर्व महामन्त्रीहरू शशाङ्क कोइराला, कृष्ण प्रसाद सिटौला तथा प्रवक्ता प्रकाश शरण महत छन्। यी 6 भाइले के खिचडी पकाइरहेका छन् त? आजको हट न्युज एक्सप्रेसमा चिरफार गर्ने प्रयास गर्नेछौँ। 6 भाइ देउबा निकट 6 भाइको आन्तरिक छलफलको मूल एजेन्डा थियो कांग्रेसको 15औं महाधिवेशन र समसामयिक राजनैतिक घटनाक्रम। यस्ता छलफलहरू देउबा निकट पूर्व पदाधिकारीहरूले यस अघि पनि गर्दै आइरहेका छन्। देउबाको विकल्प खोज्न होइन, तर देउबा मौन किन छन् त्यसको जवाब खोज्नका लागि। 15औं महाधिवेशनमा देउबा आफै सभापति उठ्न नमिल्ने भएपछि त्यो बेलासम्म देउबा समूहलाई एकढिक्क राख्ने र सहमतिमा उम्मेद्वार चयन गर्ने योजना बनिरहेको देखिन्छ। यद्यपि महाधिवेशनको समय 2082 मङ्सिरमा तय भए पनि सभापति देउबाले विधानअनुसार कार्यकाल थप्ने संकेत गरिसकेका छन्। अर्कोतर्फ क्रियाशील सदस्यता नवीकरणमा ढिलाइ हुँदा महाधिवेशनको कार्यतालिका समेत आउन सकेको छैन। 77 जिल्ला मध्ये अहिलेसम्म 4 जिल्लाबाट मात्रै नवीकरणको सूची केन्द्रमा पुगेको छ। यसैबीच वैशाख 11 गते लोकतन्त्र दिवसका अवसरमा पूर्व महामन्त्री शशाङ्क कोइरालाको निवासमा चियापान कार्यक्रम थियो। सभापति देउबा थाइल्याण्डमा परिवारसहित रहँदा उनी निकटका पूर्व पदाधिकारीहरू कोइराला निवासमा भेला भएका थिए, तर यसलाई कुनै गुट विशेषको भेला नभएको दावी गरिएको छ। केन्द्रीय सदस्य उर्मिला थपलियाका अनुसार चियापान समारोह लोकतन्त्र दिवसका अवसरमा आयोजित गरिएको थियो। कार्यवाहक सभापति पूर्णबहादुर खड्काले विज्ञप्ति मार्फत लोकतन्त्रको रक्षार्थ सबैलाई सचेत हुन आह्वान गरे, तर पार्टीले संस्थागत रूपमा कुनै कार्यक्रम नगरेको प्रति केन्द्रीय सदस्य नैनसिंह महरले त्यो बेला खेद प्रकट गरेका थिए। विगत केही महिनादेखि देउबा निकट नेताहरूबीच लन्च मिटिङ हुँदै आएको छ। 14औं महाधिवेशन अघि पनि यस्ता छलफल देखिएका थिए। गत चैत 16 गते निधि निवासमा लन्च मिटिङ भयो, जसमा गोपालमान श्रेष्ठ, विजय कुमार गच्छदार र कृष्ण प्रसाद सिटौला सहभागी थिए। तर वैशाख 11 गते शशाङ्क निवासमा जमघट भएको थियो, तर त्यहाँ लन्च मिटिङ भने थिएन। पूर्व उपसभापति गोपालमान श्रेष्ठले त्यो लन्च मिटिङ नभएको र लन्च मिटिङ आयोजना गर्ने पालो शशाङ्क नै को रहेको र त्यो बाँकी नै रहेको त्यो बेला बताएका थिए। त्यो जमघटमा उप प्रधानमन्त्री प्रकाशमान सिंह, विजय गच्छदार, कृष्णप्रसाद सिटौला, महेश आचार्य, दीपक खड्का, जितेन्द्र कुमार श्रेष्ठ, एनपी साउद, दिलेन्द्र बडु, दीपक गिरी, सञ्जय गौतम लगायत थिए। कोइराला निकट स्रोतले यसलाई गुटीय कार्यक्रम नभई लोकतन्त्रको साझा मञ्चको रूपमा व्याख्या गरेको छ। कार्यक्रममा शशाङ्क कोइरालाले लोकतन्त्र कमजोर पार्ने प्रवृत्ति विरुद्ध एकजुट हुनुपर्ने बताएका थिए। उनको भनाइमा नेताहरूको केन्द्रीकृत सोचले स्थानीय र प्रदेश सरकारहरूमा अधिकार हस्तान्तरणमा ढिलाइ भएको प्रति चिन्ता व्यक्त गरेका थिए। शशाङ्क कोइरालाले त्यो बेला भनेका थिए, लोकतन्त्र जोगाउन कार्यकर्ता र जनता एकजुट हुनुपर्छ, नेता पनि। यही सन्देश दिउँ भनेर मैले लोकतन्त्र दिवस पारेर आयोजना गरेको हुँ। शशाङ्क कोइराला स्वयं 15औं महाधिवेशनमा सभापति पदका आकांक्षी हुन्। 14औं महाधिवेशनमा उनी मौन बसेका थिए, तर शेखर कोइराला र शेरबहादुर देउबा दुवै प्यानलमा उनको नाम राखिएको थियो। राम्रो मतसहित केन्द्रीय सदस्यमा विजयी भए पनि उनको मौनताले देउबालाई परोक्ष समर्थन गरेको आरोप लागेको थियो। यो पटक शशाङ्क कोइराला खुलेर देउबा समूहको तर्फबाट सभापति पदका लागि उम्मेदवारी प्रस्तुत गर्न चाहिरहेका छन्। फागुन 2 गते उनीसहित देउबा पक्षका 11 जना नेता बुढानीलकण्ठ पुगेर देउबालाई भेटे र उनीहरूले देउबाबाट उत्तर खोजेका थिए, तर देउबा भने मौन रहे। देउबा केही नबोलेपछि अब देउबा पक्षका नेताहरू देश दौडामा छन् माहौल बनाउन। आजको अवस्था हेर्दा नेपाली कांग्रेसको नेतृत्व भविष्यमा कसले सम्हाल्ने भन्ने अझै अस्पष्ट छ। देउबा समूहभित्रै पनि बहस चलिरहेको छ, को उपयुक्त विकल्प बन्न सक्छ। शशाङ्क कोइरालाले आंशिक रूपमा अग्रसरता देखाएका छन्, तर सत्य यही हो, देउबाले नै अन्तिम निर्णय गर्नेछन्। सभापति पदको प्रतिस्पर्धा एकपटक फेरि व्यक्तिगत आकांक्षा र गुटगत समीकरण बीचको द्वन्द्व बढ्दै गएको छ। तर सवाल कांग्रेसको मात्रै होइन, लोकतान्त्रिक संस्थागत परिपक्वताको पनि हो। कांग्रेसले आफ्नो आगामी नेतृत्व छनौट गर्दा के पार्टी सुदृढ गर्ने निर्णय लिन्छ त कि फेरि व्यक्तिवादी प्राथमिकतामा अल्झिन्छ? तपाईलाई के लाग्छ, अब नेपाली कांग्रेसको भावी सभापति को हो? आफ्नो जवाफ कमेन्टमा लेख्नुहोस्। सोभिता गौतम भन्ने बित्तिकै रास्वपामा स्पष्ट वक्ताका रूपमा चिनिन्छिन्। उनी न्यायपालिका र न्याय क्षेत्रसँग सम्बन्धित विषयमा गहिरो ज्ञान राख्ने भएकै कारण सदनमा पनि सो सम्बन्धित विषयहरू गम्भीरताका साथ चेतावनीयुक्त शैलीमा उठाउँछिन्। न्यायपालिका जस्तै संवेदनशील र लोकतन्त्रको मेरुदण्ड मानिने संस्थामाथि आज उनले प्रतिनिधि सभा बैठकमा खुलेरै प्रश्न गरिन्। सांसद गौतमले बैठकमा उच्च अदालतको कार्यशैलीप्रति गम्भीर आपत्ति जनाएकी हुन्। अदालत अब कार्यपालिका जस्तै प्रवृत्तिपरक ढङ्गले न्याय सम्पादन गर्दैछ, जसले विधिको शासनलाई नै सङ्कट पार्न सक्ने अवस्था सिर्जना भएको छ भन्दै उनले चेतावनी दिइन्। संसद र सरकार त राजनैतिक परिवेशबाट जन्मेका हुन्, असन्तुष्टि हुनु स्वाभाविक हो, गौतमले भनिन्। तर न्यायालय भनेको आशाको धरोहर हो, जहाँ नागरिकको अन्तिम आशा हुन्छ। तर आज त्यो धरोहरमाथि प्रश्न उठेको भन्दै उनले दुःख व्यक्त गरिन्। जनताले अब न्यायालयमाथि पनि विश्वास गुमाइरहेका छन् भन्ने भाष्य स्थापित हुन थालेको बताइन्। सांसद गौतमले सूर्यदर्शन सहकारी प्रकरणमा रास्वपा सभापति रवि लामिछाने सम्बन्धी पक्षलाई पेशी तोकिएको सूचना नदिई उच्च अदालत पोखराले एकतर्फी सुनवाई अघि बढाएको आरोप लगाएकी छन्। यदि अदालतले नै उचित कानुनी प्रक्रिया उल्लङ्घन गर्छ भने त्यो न्याय होइन, त्यो निषेध हो, उनले भनिन्। गौतमको भनाइमा अदालतको अनुचित अभ्यास देख्दा पूर्व न्यायाधीशहरूको फोरमले नै आवाज उठाउनु पर्ने बेला आएको छ। उहाँहरू पूर्व हुनुको नाताले मौन बस्ने कि आवाज उठाउने, उनले प्रश्न गरिन्, जुन न्यायप्रेमी वृत्तभित्र बहसको विषय बन्न सक्छ। गौतमले न्यायिक प्रक्रियामै प्रश्न उठ्न थालेको बताउँदै आगामी अस्थिरता र जनाक्रोशको चेतावनी पनि दिइन्। उनले भनिन्, न्याय सम्पादन हुनुअघि नै न्यायिक प्रक्रियाको हत्या हुँदैछ। यसको मौन साक्षी हुने कि जागरुक प्रतिरोध गर्ने, यो अब संसद र नागरिक समाजको साझा जिम्मेवारी हो। सांसद सोभिता गौतमको यो भाषण सामान्य आलोचना मात्रै होइन, यो न्यायालयप्रतिको गहिरो प्रश्न पनि हो, जुन संसदमा खुलेर उठेको छ। यो केवल रवि लामिछानेसँग सम्बन्धित विषय मात्रै होइन, यो भविष्यमा प्रत्येक नागरिकको न्याय प्राप्तिको अधिकारसँग गाँसिएको विषय पनि हो। अब प्रश्न उठ्छ, के संसदले यो विषयलाई गम्भीरतापूर्वक लिन्छ? के नागरिक समाजले अब स्वतन्त्र न्यायालयको सवालमा स्पष्ट धारणा बनाउँछ? तपाईलाई के लाग्छ? आफ्ना कुरा कमेन्टमा लेख्नुहोस्। अबको पालोमा भने गौतमले संसदमा उठाएको यो विषय जस्ताको त्यस्तै।
अघि भर्खर मात्रै सत्ता पक्षका एकजना माननीयज्यूले जनता, सरकार, संसद र न्यायपालिका कतै पनि सन्तुष्ट छैन, जनताले सबैतिर असन्तुष्टि नै असन्तुष्टि देखिरहेको छ, त्यो व्यक्त गरिरहेको छ भन्ने भाव प्रकट गर्नुभएको थियो। त्यो साँचो हो। संसद र सरकार एउटा राजनैतिक परिवेशबाट उदाउने संस्थाहरू हुन्। यहाँ जनताका अपेक्षाहरू पुरा नभएका हुन सक्छन्, असन्तुष्टिहरू हुन सक्छन्, तर न्यायालय भनेको त न्याय र आस्थाको धरोहर हो। न्यायालय भनेको नेपाली जनताले सबै ठाउँमा अन्याय भए पनि त्यहाँ चाहिँ न्याय हुन्छ है भनेर जाने ठाउँ हो। तर पछिल्लो समय न्यायपालिकामाथि पनि नेपाली जनताले विश्वासको वातावरण सिर्जना नभएको महसुस गरिरहेका छन् र यो गम्भीर विषय हो। सभामुख महोदय, म अदालतमा विचाराधीन यो सबजुडिस मुद्दाको भित्री तथ्यमाथि संसदमा बहस गर्न चाहन्न सभामुख महोदय, तर एकजना सांसदसँगै कानुनको विद्यार्थी र नागरिक भएको हैसियतले पनि अदालतले आफैले यो ड्यु प्रोसेस अफ ल, कानुनको प्रक्रिया मिच्न थालेको विषय निकै संवेदनशील भएको महसुस गरेको छु सभामुख महोदय। यो केवल कानुनी त्रुटि होइन, एउटा अदालतले संविधानको मूल आत्मामाथि पुर्याएको चोट हो सभामुख महोदय। संविधानको रक्षा गर्न अदालत कति सक्षम छ त भन्ने प्रश्न पनि जन्मिएको छ सभामुख महोदय। त्यो हामी सबैजनाले महसुस गरि नै रहेका छौँ। नेपालको संविधानले स्पष्ट रूपमा भनेको छ कि नेपालमा विधिको शासन सर्वोच्च हो। विधिको शासन सबैले मान्नुपर्छ, चाहे त्यो संसद होस्, सरकार होस्, नागरिक होस्, न्यायालय होस्, सबैले विधिको शासनलाई मान्नुपर्ने हुन्छ। नेपालको संविधानको धारा 20 उपधारा 9 मा पनि प्रत्येक व्यक्तिलाई स्वच्छ सुनवाईको अधिकार हुनेछ भन्ने व्यवस्था गरेको छ। न्यायिक प्रक्रियाको सही पालना बिना निष्पक्षता सम्भव हुँदैन सभामुख महोदय, र यो अधिकार त झन् थुनामा बसेका प्रतिवादीका लागि झन् अत्यन्तै संवेदनशील हुन्छ। सभामुख महोदय, पछिल्लो समय अदालतमा एउटा अनौठो र गैर संवैधानिक परिदृश्य देखिन थालेको छ। अदालतले प्रतिवादीलाई जानकारी नै नदिकन मुद्दाको पेशी तोक्ने, सुनवाई गर्ने अनि सुनवाई भइसके पछाडि सुनवाई गर्दा गर्दै सुनवाई भएको जानकारी रहेन रहेछ, ल अब जानकारी दिनु नि त, अनि त्यस पछाडिबाट मुद्दा हेरौँला भन्ने किसिमको प्रवृत्ति देखे जस्तो देखिन्छ। यो त कस्तो भने जबरजस्ती, एकदम जबरजस्त ढङ्गमा चाहिँ जानकारी दिएर यही इजलासमा मैले हेर्न पाउनु पर्यो, सूचना अब देऊ न त, जानकारी पाएको रहेन रहेछ भन्नेको जस्तो भाव देखिन्छ। यसले त न्यायपालिकालाई कहाँ पुर्याउँछ सभामुख महोदय? यो निकै जटिल संवेदनशील प्रश्न खडा भएको महसुस गरेका छौँ। यसमा कता कता इजलासले प्रवृत्त धारणा राखेको विषयमा पनि शङ्का सिर्जना हुन्छ कि हुँदैन सभामुख महोदय? यो पनि नेपाली जनताले एकदम पब्लिक रूपमा अडिट गरिरहेको विषय हो। सूचना दिएर मात्रै पेशी राख्ने हो। सुनवाई नै सुरु भइसकेपछि आफ्नो विपक्षले के तर्क गरे भन्ने कुरा पनि सुन्न नपाई जानकारी नपाएको पक्षले आफ्नो तर्क कसरी प्रस्तुत गर्छ सभामुख महोदय? यो त प्राकृतिक न्यायको सिद्धान्तको घोर उल्लङ्घन भयो। यस्तो परिदृश्य देखिन थालेको छ सभामुख महोदय आजकल न्यायालयमा। यी क्रियाकलापले त न्यायपालिकाले पनि कार्यपालिका प्रेरित प्रवृत्तिको अनुसरण गर्न थालेको हो कि भन्ने प्रश्नहरू पनि जन्मिन थालेको छ। यसरी एकपक्षीय रूपमा अगाडि बढाइएको न्यायिक प्रक्रियाको सार वस्तुमाथि नै प्रहार हो सभामुख महोदय। सुनवाई निष्पक्ष हुनुपर्छ, निष्पक्ष देखिने प्रयत्न गर्ने तर निष्पक्ष नहुने अवस्था अदालतले सिर्जना गर्नु हुँदैन सभामुख महोदय। यो भनेको लोकतन्त्रको रक्षक मानिने अदालत क्षयीकरणको बाटोमा जाँदै गरेको सङ्केत हो भन्ने महसुस गरेका छौँ सभामुख महोदय। Justice must not only be done, but must manifestly and undoubtedly be seen to be done. Neither should there be actual bias in the judicial proceeding, nor even the appearance of bias on the part of the judge or the court. यो भनाइ न्यायालयमा एकदम सार्वजनिक रूपमा हामीले पढिरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ। न्यायालयमा कतै कतै यो अपारदर्शी तरिकाले पनि अन्याय भएको महसुस चाहिँ कतै कतै लाग्न महसुस पनि हुनु हुँदैन, अन्याय भएको छ भन्ने किसिमको महसुस पनि हुनु हुँदैन भन्ने भनाइ छ सभामुख महोदय। यहाँ प्रश्न उठिरहेको छ। पूर्व न्यायाधीशहरूको फोरमले अस्ति भर्खर मात्रै राज्यले चाहिँ कानुनी मर्म मिचेको भन्दै सार्वजनिक अभिव्यक्तिहरू दिनुभएको थियो। तर आजकल त अदालतको यो ड्यु प्रोसेस अफ ल मिच्ने कार्यहरू भएको देख्दा, उल्लङ्घनहरू भएको देख्दाखेरि के लाग्छ भने अब त पूर्व न्यायाधीशहरूको फोरमले चाहिँ न्यायपालिकाकै कार्यशैलीमा पनि अब प्रश्न उठाउनु पर्ने बेला भयो कि, अभिव्यक्ति दिनुपर्ने बेला भयो कि, आफू पूर्व भएको कारणले अलिकति टिप्पणी गर्ने बेला भयो कि भन्ने जस्तो पनि महसुस भएको छ। यदि अदालतले कार्यपालिका जस्तै प्रवृत्तिमा न्याय सम्पादन गर्न थाल्यो भने सभामुख महोदय, देशमा विधिको शासन कायम रहँदैन, केवल विधिको आवरण मात्रै बाँकी रहन्छ। र यदि यो परिस्थिति आयो भने जनताको आक्रोश सडकमा पोखिनु इतिहासको स्वाभाविक परिप्रवाह हो सभामुख महोदय। न्याय सम्पादन हुनु अघि नै न्यायिक प्रक्रियाको हत्या हुँदैछ सभामुख महोदय। यसको मौन साक्षी हुने कि जागरुक प्रतिरोध गर्ने अब यो संसद र नागरिक समाजको साझा जिम्मेवारी हो। यो सबैको चासोको विषय हो। विधि मिचेको विषयमा निरन्तर खबरदारी गर्ने मूल धर्म र चरित्रबाट प्रेस जगत पनि पछि हट्नु हुँदैन सभामुख महोदय। कुनै विषयप्रति त्यति विधि पनि अनदेखा गर्नु ठिक हुँदैन कि कुनै व्यक्ति गैर कानुनी तरबारको प्रहारबाट त्यो व्यक्तिको हत्या होस् अथवा त्यो व्यक्ति मारियोस्। यदि त्यस्तो भयो भने सम्पूर्ण प्रेस जगतले, नागरिक समाजले यो कुशासन भएको
माननीय सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
र कानुनको यो नेपालमा कानुनको शासन कायम गर्न नसकेको, भूमिका खेल्न नसकेको कारणले यो पुस्तामा आएको निराशाको भारी सबैले बोक्नुपर्ने हुन्छ। जाँदा जाँदै सभामुख महोदय, ड्यु प्रोसेस अफ ल सबैले पालना गर्नुपर्छ। व्यक्तिप्रतिको धारणा अलग अलग होला, तर विधि बचाउन जिम्मा साझा हो। नेपालको संविधानको धारा 136 ले सम्पूर्ण न्यायपालिकाको प्रशासनको सुधारको जिम्मा प्रधान न्यायाधीशलाई दिएको छ। त्यो कुरा पनि अब सबै सचेत हुनुपर्ने अवस्था आएको छ। न्यायपालिकाको बृहत्तर सुधारको लागि सबैले चासो दिएर यसको सुधारको लागि काम होस् भन्ने अपेक्षा गर्दछु। यो ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद सभामुख।